शीतल रगत मुटुमा सुरुरु गाउनु न आउँदैन।
रगत मुटुमा
प्रभु येशू ख्रीष्ट, फेरि सुरु।
उहाँको माया नबिर्स बहिनी,
प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु।
उहाँको माया नबिर्स बहिनी।
मैले धेरैचोटि भनेको मलाई जानु दिनु, मलाई जानु मन लाग्छ, मलाई कहिलेकाहीँ घुम्नु मन लाग्छ, आफ्नो माइतमा एक्लै बस्नु पनि मन लाग्छ, जानु तपाईँ बस्नु म जान्छु फेरि आउँछु भन्दाखेरि मलाई एक्लै जानु नदिने। अनि त्यही भएर मलाई एक्लै
खास चाहिँ किन जानु दिनु भएन त?
अब ऊ गयो भने हाम्रो घरमा कोही छैन, ऊ छ, दुईजना नानी छ।
यहाँ सुन्नु, मैले बुझिसकेँ तपाईँको चटपटै बेच्नुहुन्छ व्यापारमा अलिकति आउनुहोस् त।
चटपटी बेच।
दुईजना भएर सँगै गयो भने त हुँदैन नि त, एकजना कि त व्यवहार सम्हाल्नु पर्यो, एकजना अनि मन भयो भने पाहुना गएर आउनु पर्यो।
यहाँ सुन्नु, कहिले श्रीमानको गल्ती हुन्छ होला बोलीमा होइन, कहिले श्रीमानले काम बिगार्छ होला अन्जानमा होइन, त्यतिखेर सम्झाउनु बुझाउनु भयो भने आशिष कसले पायो? कसले पाउँछ भन्नु त? आशिष कसले पाउँछ?
सम्झाउने बुझाउनेले पाउँछ।
तपाईँले आशिष पाउनुभयो नि त। अब उहाँले तपाईँलाई माइत नजा श्रीमती बस यहीँ, तँलाई म जान दिँदिनँ माइत भनेर उहाँले चाहिँ आक्रोशमा भन्नुभयो भने तपाईँले होइन श्रीमानज्यू यस्तो भन्नु हुँदैन, हामी मिलेर जानुपर्छ, उता पनि त आमा बाउ नै हो हाम्रो होइन, मेरो जन्म दिने आमा बाउ नै हो, उहाँहरूलाई पनि भेट्नुपर्छ, उहाँ पनि चाहिँ हामीले होइन उहाँहरूलाई पनि बुझाउनुपर्छ, सम्झाउनुपर्छ नि त होइन। अनि त्यो आशिष भनेको तपाईँलाई लाग्छ, अझै तपाईँलाई जीवनमाथि अझै आशिषै आशिष।
मैले सम्झाएको बुझाएको बुझ्नु भएन क्या, बुझ्दै बुझ्दै
बुझ्नु भएन तपाईँ पनि त
मैले धेरैचोटि भनेको मलाई जानु दिनु, मलाई जानु मन लाग्छ, मलाई कहिलेकाहीँ घुम्नु मन लाग्छ, आफ्नो माइतमा एक्लै बस्नु पनि मन लाग्छ, जानु तपाईँ बस्नु म जान्छु फेरि आउँछु भन्दाखेरि मलाई एक्लै जानु नदिने। अनि त्यही भएर मलाई एक्लै
खास चाहिँ किन जानु दिनु भएन त?
अब ऊ गयो भने हाम्रो घरमा कोही छैन, ऊ छ, दुईजना नानी छ।
यहाँ सुन्नु, मैले बुझिसकेँ तपाईँको चटपटै बेच्नुहुन्छ व्यापारमा अलिकति आउनुहोस् त।
चटपटी बेच।
दुईजना भएर सँगै गयो भने त हुँदैन नि त, एकजना कि त व्यवहार सम्हाल्नु पर्यो, एकजना अनि मन भयो भने पाहुना गएर आउनु पर्यो।
यहाँ सुन्नु, तपाईँलाई मैले बुझिसकेँ, दुईजना गयो भने यहाँ व्यापारमा नोक्सान पर्छ, व्यापार हुँदैन भनेर होला होइन?
व्यापार घरमा मान्छे हुँदैन होइन।
हुँदैन। त्यो यस्तो, तपाईँहरूले पहिल्यै प्रार्थना गरेर जाने कि मेरो व्यापार सबैकन अहिले छोडेर जाँदैछु, किनकि मेरो श्रीमतीको खुसीको लागि, श्रीमती पनि त तपाईँकै सृष्टि हो, तपाईँले चाहिँ यो संसारमा सृष्टि गर्नुभएको।
अब लानु पऱ्यो सँगै अब मजाले उसलाई घुमाउने, हप्तामा 2 दिन छुट्टी हुन्छ होइन।
यहाँ सुन्नु न, भनेर चाहिँ लानुभएको भए उता पनि प्रार्थना गर्नुभएको भए सबैको बारेमा होइन, तपाईँ फर्केर आउँदाखेरि तपाईँले एक दिनमा एक महिना बेचेको एक हप्तामै असुल्नुहुन्थ्यो, मतलब तपाईँलाई त्यति धेरै आशिष मिल्थ्यो नि त होइन। खुसी बनाउनु पऱ्यो नि त श्रीमतीलाई, हो कि?
श्रीमतीलाई खुसी बनाउने कोसिस गरिरहेको छु। उसले मलाई नयाँ जीवन दियो। म धुम्रपान खाएर पहिला अन्य जातिमा हुँदा प्रभुलाई नचिन्दा म धेरै मान्छे फटा थिएँ, खाएर हिँड्ने, नराम्रो गर्ने, कहिलेकाहीँ त जाँड रक्सी खाएर त्यत्तिकै लुगा खोलेर त्यत्तिकै कस्तो भएर बस्थेँ म। त्यहाँदेखि उसलाई जब ल्याएँ, उसले मलाई प्रभुको कुराहरू भन्यो, सुसमाचार सुनायो, मेरो जीवन परिवर्तन भयो।
कसले सुनाउनु भएको?
अहिले चाहिँ उसले नै मेरो जीवन परिवर्तन गरेको।
आमामा हो र
अहिले म सुपारी पनि खाँदिनँ, अहिले त म सुपारी चुरोट बिडी खाँदिनँ। अनि अरूले कसैले खान्छ भने पनि म के भन्छु भने, तपाईँलाई अलिकति चिमाट्दा दुख्छ भने तपाईँको कलेजो मुटुले के भन्दैछ होला, जुन दिन तपाईँलाई भन्छ यो संसार देख्नु पाउनुहुन्न तपाईँहरू, आफै तपाईँलाई जिउलाई माया गर्नुहोस् अनि तपाईँहरूले अरूलाई पनि माया गर्नुहुन्छ भन्ने मेरो चाहना। म मानिसलाई त्यसरी सुसमाचार सुनाउँछु।
बाबा,
अनि मलाई परिवर्तन उसैले गरेको हो, नयाँ जीवन दिएको प्रभुले।
सुसमाचार सुन्नु। अनि यतिसम्म तपाईँ एउटा परमेश्वरको छोरी हुनुहुँदो रहेछ होइन बाबा। तपाईँले उहाँलाई सुनाएर सबै गुड्कादेखि लिएर चुरोट जाँडक्सी सबै त्याग्यो, तर त्यसरी छोडेर चाहिँ श्रीमानलाई मन दुखाएर रुवाएर त अलिकति तपाईँलाई
हजुर।
त्यही त, भोलि के भइदिएको भए गाह्रो हुन्थ्यो।
शैतानले होइन त्यो भोलि श्रीमानले यस्तो पनि हुनसक्छ है, घटना पनि घट्न सक्छ। किन भनौँ न, त्यो धेरै चाहिँ मानसिक टर्चर भएपछि, मानसिकमा चाहिँ हरेक कुराहरू चाहिँ उब्जिएपछि, हरेक कुराहरूले तनाव दिएपछि मान्छेले आत्महत्या पनि गरिरहेका छन् होइन। त्यस कारणले उहाँ भनेको त बेहोसमा थियो, उता पनि जङ्गलमा रुएर कराएर लडेर भुइँमा लटपटी गरेर, यहीँ आँगनमा लटपटी गरेर, भिडियो त हेर्नु होला नि होइन, लटपटी गरेर भोलि त्यो रिस त्यो तपाईँलाई सोच्यो होला बा उसले शैतानले, त्यतिखेर त शैतानले एट्याक गर्छ नि त मान्छेको जीवनमा होइन, मान्छेको दिमागमा होइन, उहाँको दिमागमा शैतानले एट्याक गरेर बेटा अब तेरो काम छैन जा झुन्डेर मर भनेर शैतानले सिकाएको भए त उहाँ त शैतानको पछि पछि गएर झुन्डेर मर्थ्यो होला होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँले त्यसरी पनि नछोडेर जानुहुन्न थियो। मेरो श्रीमानले भोलि बा शैतानले एट्याक गर्छ कि उसको जीवनमा, हाम्रो जीवनमा शैतानले चाहिँ हामीलाई एट्याक गरिसकेपछि भोलि जे पनि हुनसक्छ भनेर बुझ्नु पर्थ्यो होइन। उहाँलाई त एट्याक त गरेको हो नि त शैतानले, हो कि होइन?
हजुर।
त्यस्तोसम्म मर्छुसम्म भनिरहेको थियो भनेपछि त्यस कारणले गर्दाखेरि अब चाहिँ यस्तो गर्नुहुन्न होला नि त कहिले पनि
गर्दिनँ।
होइन, गर्नुहुन्न नि त।
गर्दिनँ।
हेर्नुहोस् एकदमै राम्रो जोडी छ, हेर्नुहोस् तपाईँहरू तस्बिर आफै बोल्छ। तपाईँले यो भिडियोमा देख्नुभएको छ होला उहाँहरू दुईजनाको जोडी कस्तो छ हेर्नुहोस्, चिटिक्क परेको एउटै चाहिँ सबै मिलेको दुईजनाकै ठ्याक्कै जोडी। यो जोडी मैले अघि नै भनिसकेँ तपाईँलाई, यो जोडी पक्कै पनि उपरवालाले मिलाइदिएको जोडी हो। हेर्नुहोस्, नभए यस्तो जोडी खासै भेटिँदैन, देखिँदैन, यति राम्रो जोडी छ कि। र म त्यही भन्न चाहन्छु, यो जोडीको जीवन सधैँ राम्रो होस्, यो जोडीको जीवन सधैँ फलोस् फुलोस्, यो जोडीको जीवनमा त्यस्तो कुनैले बाधा नल्याइदियोस्, कुनैमा बाधा नपरोस् होइन।
फलोस् फलोस्।
मान्छेहरू धेरै हुन्छन् उचाल्ने पछार्ने, त्यस्तोको पछि कहिले नलाग्नु है।
हुन्छ।
श्रीमानसँग गरेर खाने छोराछोरी दुईजना, छोरा छोरा हो, छोरा छोरा दुईजना रहेछ होइन, कति
छोरै छोरा मेरो।
हजुर सर, 15 वर्ष 14 वर्षको छ नानीहरू।
राम्रो जिन्दगी छ। अनि त्यस कारणले अबदेखि चाहिँ त्यस्तो नगर्नु भन्ने हाम्रो कुरा हो, सल्लाह सुझाव हो होइन। त्यसरी आफूले आफ्नो इच्छा, आफ्नै इच्छाले हिँड्नु पनि राम्रो होइन होइन। सबैको घर सल्लाह, अब छोरा छ, छोरा दुईवटा छ, आमा छ, श्रीमान छ, सबैसँग बस्ने, तपाईँहरू जाँड रक्सी पनि खानुहुन्न हो कि होइन?
खाँदिनँ हामी त, कोही पनि खाँदैन परिवारमा।
खाँदैनन्। कति राम्रो परिवार हेर्नु त।
हामी त्यहाँ नगर हस्पिटलमा तपाईँको पसल गर्छौँ, त्यहाँ मान्छे दिनौँ 20जना 30जनाले चुरोट मदुर माग्न आउँछ।
अनि अनि
अनि त्यहाँनिर मलाई भन्छ, भाइ चुरोट मदुर देऊ न भनेर। किन राख न, कसले के गर्छ, राख यहाँ बेच न, टन्नै कमाइ हुन्छ। अनि म चाहिँ के भन्छु थाहा छ, मेरो भित्र आत्माले प्रभु येशू ख्रीष्टले सिकाउनु भएको, भाइ यहीँ रङ्गशाला छ, यहीँनिर नगर हस्पिटल छ, बिरामी मान्छे आउँछ यहाँनिर होइन। म चाहिँ यही भन्छु, धुम्रपान त्याग, खेलकुदमा लाग, किनभने धुम्रपान राम्रो कुरो होइन भाइ भनेर भन्छु। अनि ल ल दाइ ठिक छ भनेर लाइक गरेर जान्छ कि।
एकदम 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 एउटा क्रिस्चियन गाना छ नि, प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, गाउनु न आउँदैन?
रगत मुटुमा सम्झना राखौँ त्यागेको प्राण तिमीले सम्झना।
ले दिँदैन।
यस्तो नहोस्, नमिलो, यिनीहरू नछुटेर बसोस्, मिलेर बसोस् भनेर प्रार्थना गरेको थिएँ। म धेरै खुसी छु यसमा।
एकदम एकदम एकदमै।
अनि फेरि हामी सबैजना आफ्नो परिवारमा फर्केर आयौँ।
आज यी जोडी सही सलामत छ। किन भन्नु न, तपाईँले भिडियोमा हेर्नुभएको होला चाहिँ जङ्गलमा उहाँ रुएर कराएर अलास तलास मात्र जङ्गलमा मात्रै होइन, घरकै आँगनमा मोबाइलमा लडीबडी खेलेर हेर्नुहोस् डिप्रेसनमा गइसकेको अवस्था थियो। बाटो बाटोमा आफै बोल्दै हिँड्ने, इन्डियाको गल्ली गल्लीमा रुँदै कराउँदै बस्ने उहाँको छोराले नै हामीले भन्नुभएको थियो। र त्यति मात्र होइन, यतै पनि 12-1 बजीसम्म राति कता कता बोल्दै हिँड्ने, यस्तो चाहिँ समस्याबाट, यस्तो जोखिमपूर्ण कुराबाट, यस्तो चाहिँ अवस्थाबाट, यस्तो सङ्कटबाट आज तपाईँहरूको प्रार्थनाले गर्दा, तपाईँहरूको चाहिँ सबै मण्डलीको प्रार्थनाले गर्दा आज यी तपाईँको नाम के भन्नुभयो, प्रदीप विश्वकर्मालाई सही सलामत।
प्रदीप विश्वकर्मा।
हेर्नुहोस् कति उज्यालो अनुहार, कति खुसी अनुहार। हेर्नुहोस् उहाँको घर परिवारलाई मिलाइदिनु भयो। हेर्नुहोस् उहाँ माइतमा जानुभएको थियो, सही सलामत जानुभएको थियो उहाँ। उहाँलाई पनि तपाईँको आशिषले, तपाईँको प्रार्थनाले आज इन्डियाको कुन ठाउँ भन्नुभयो, कोलोनीबाट।
कोलोनी।
चोपडाबाट हाम्रो गाउँको दिदीहरू पनि जानुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने मलाई उहाँ एक्लै जाँदा ससुरालीमा उयो भएन। अनि त्यस पछाडि तपाईँको गाउँको दिदीहरू अनि मेरो भाउजूहरू जानुभयो, उहाँहरूलाई धेरै धन्यवाद। मेरो आमा जानुभयो, उहाँहरू बिरामी हुँदै गर्दा दबाई पनि बोकेर गयो, सँगै सँगै गएर एउटा जवानीको रूपमा एउटा उयो गरेर अबदेखि यस्तो हुँदैन, अबदेखि छोरी मान्छेको दुःख हामीलाई पनि भनोस्, हामी पनि के गर्नुपर्छ गर्छौँ भनेर अनि सबै मिलेर हामी सँगै आयौँ।
एकदम एकदम। त्यस्तो इन्डियाको ठाउँबाट तपाईँको नाम के भन्नुभयो फेरि?
अनिता विश्वकर्मा।
अनिता विश्वकर्मालाई नेपालसम्म सही सलामत ल्याएर हेर्नुहोस् कति राम्रो जोडी उभाइदिनु भयो।